हेलो, गुड मर्निङ गरिदिनु।
Hello, good morning.
ल, हामी चाहिँ जाँदैछौँ। आइ हो क्यामेरा।
हाम्रो ममताको साथीहरू सबै चाहिँ
गुड मर्निङ।
च्यानललाई के
च्यानललाई सपोर्ट गरिदिनु होला भन्नु।
च्यानललाई सपोर्ट गरिदिनु होला।
क्यामेरा चाहिँ पुरा हलिराखेको छ। यहाँ हामी चाहिँ जाँदैछौँ आज। यो मम्मीलाई अलिक सन्चो भएको छैन हस्पिटल जाँदा जाँदा, अनि हामी चाहिँ आज एकछिन महारानीकोमा पुगेर आउने, मम्मीलाई लगेर चित्त पनि बुझ्छ नि त होइन, एकछिन भए पनि यसो पुगेर आउँदाखेरि। अनि यति बेला चाहिँ हामी यो भित्र धाइजनको भित्रको बाटो जाँदैछौँ। यो सिटीमा छौँ हामी, त्यही भएर पुरा भिडियो चाहिँ पुरा हलिराखेको छ है साथीहरू। यस्तो छ। कहाँ मम्मी? चुम्लुङको त्यो उताबाट बाटो आउने होइन मम्मी? ए,
अस्ति माइजू बसेको।
यहाँ भित्रभित्र पनि कस्तो राम्रो घर बनाइसकेछ नि मम्मी।
है लु चिनेन त यो घरहरू त।
हेर्नु घर।
चुम्लुङ यता भन्दैन।
यता चाहिँ होला हौ मम्मी चुम्लुङ। यो त धेरै भित्र होइन र?
सुनेको छुइनँ म त।
यहाँनेरि बाँसको झ्याङ थियो नि पहिले त।
बाँसको
त्यो निकालेछ यता त छ।
यहाँ चाहिँ सिद्धिदेवी मन्दिर हो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो महारानी यहाँ बस्नुहुन्छ, त्यही भएर मम्मीलाई यहाँ के के गराउनु लाम भनेको खोइ त।
अब तपाईँहरूको सामान लानु मिल्दैन, अक्षताहरू ल्याएको छ भने।
ए ल, यहाँ दिदी पनि भेट्नु भएन। अब हामी चाहिँ यहाँ मन्दिरको दर्शन गरिराखेर जाने। आउनु मम्मी। यहाँ चाहिँ हामीले अब मन्दिरमै अक्षताहरू लिएर आएको थियौँ, त्यो चाहिँ अब वापस लानु मिल्दैन रहेछ। हामी चाहिँ यहाँ यसो दर्शन गरिराखेर जान्छौँ। यता मम्मी यता। सिद्धिदेवी मम्मी चप्पल यतै खोल्नु थियो।
हो, यहाँ खोल्छु यहाँ।
होइन, बोलाएको म यहाँ होला नि ऊ जोखाना हेर्नु।
हजुर।
हजुर, एकछिन भोलि चाहिँ शनिबार यसो दर्शन गरेर आऊँ भनेको।
यहाँ।
मम्मी चाहिँ भ्यायो नभए मम्मी आउनु नि त यतातिर होइन, मम्मी त जानुहुन्न, मम्मी आउनुहुन्छ।
एउटा जो भए नि आउँदा हुन्छ नि, नजिकै हो नि काली झोला त।
नजिकै हो, तर अलिकति यो मेरो खुट्टा दुख्यो हौ, दबाई गर्दा पनि अलिक भएन कि।
बोक्ने हुनुहुन्छ नि यहाँ।
किरण कान्छा मिलन जेठो
हो कि अहिले?
हजुर।
ए, बाहिर जाने हो कि?
होइन, त्यही
होइन, प्रोसेस गरिराख्नु भएको छ।
ए, आएको थियो एकचोटि चाहिँ, फेरि म गएँ ठिक्क यहाँ सामान बनाइदिने मान्छे त्यतिखेर आइराखेको थियो।
के के।
बाटोमा भेट्यौँ, न फर्किनु न जानु, मान्छे आउँदैनन् होला भनेर म बिर्ता मोडतिर लागेँ।
लगाएको थिएन अहिले वाल।
वाल लगाउनु भयो।
है।
वाल
हजुर, होइन राख्नु सेपरेट राम्रो हुन्छ नि त।
ल जाउँ दादा।
ल ल ल, भोलि आउनु नि।
ल हुन्छ, म आउँछु ल।
ल ल दिदी। ले मम्मी चाहिँ अब आएको बेलामा अर्को ठाउँ यसो जोखानालाई देखाउने भनेर यहाँ दिदीहरूकोमा चामल लिनु हुँदैछ। आएको बेलामा गरिहालौँ। ल हामी चाहिँ यति बेला खाना खाएर आराम गरेर बसिरहेछौँ। यहाँ मम्मी यहाँ हाम्रो यहाँ बिचमा चाहिँ पुरा हावा आउँछ, तर आज यस्तो गर्मी छ नि, गर्मीले मर्यो। यहाँ बिचमा प्यासेजमा यस्तो मिठो हावा आउँछ, यहाँ बसेको। यहाँ पनि आज चाहिँ पुरै तातो भइरहेछ। अहिले एकछिनमा अहिले हामीले नि साथीहरू यहाँ साँप पनि देखेको छौँ है।
तर
हो यहाँनिर साँप कत्रो ठुलो थियो।
कत्रो ठुलो हौ साँप पनि, कति लामो हौ फेरि छ। त्यसलाई त अलिक बाहिर गएको भए फोटो खिच्नु थियो, बिस्तारी पो जान्छ त यार फेरि कस्तो।
साँपको पनि त ठुलो आएको थिएन यहाँ।
अब हामी एकछिन आराम गर्ने अनि त्यस पछाडि फेरि धामन भनेको चाहिँ मम्मी के कोब्रा भन्छ, कोब्रा
धामन हो त्यो धामन। हो त्यही हो, होइन कोफ्रा होइन धामन। कोफ्राको चाहिँ अलिक अर्कै हुन्छ त्यो लामो, यो कस्तो लामो थियो हौ बाफरे।
होइन हौ, कोब्रा भनेको इङ्ग्लिसमा, नेपालीमा धामन होला कि
होइन होइन, कोफ्रा चाहिँ त्यसलाई भन्छ गोमनलाई,
केलाई भन्छ? ए हो, मम्मीलाई थाहा छ होला।
त्यो चाहिँ अलिक सेतो सेतो हुन्छ क्या, योलाई चाहिँ धामन भन्छ, कालो धामन। कति लामो फेरि छ्या।
कति लामो साँप आएको थियो साथीहरू यहाँनिर।
नि त म त नडराउने मान्छे पनि डर लाग्यो।
ल हामी एकछिन बसेको छौँ, गर्मीले खुट्टाहरू चिलाएर केही छैन हौ।
म त यहाँ घाँटीमा भएको पनि सबै निकालेर फ्याँकिदिएँ। हेर्नु फोका फोका पो आएको छ त मेरो त।
गर्मीले गर्दा मम्मी। अब आज बेलुका पार्टी खाने हो हामी चाहिँ। पार्टी खानु चाहिँ हाम्रो घरमा छोडिँदैन है। न वरिपरि के अरे जेठानी देउरानीहरू छौँ कि, त्यही भएर हाम्रो घरमा चाहिँ बेला बेला पार्टी भइरहेको छ। अब एकछिन आराम गरेर चाहिँ अनि तयारी सुरु गर्नुपर्ने छ। आज त बच्चाहरू पनि आइपुग्छन् घरबाट, छुट्टी छ नि त, अब भोलि र पर्सि छुट्टी हुन्छ, त्यही भएर अब एकछिनदेखि चाहिँ काममा लाग्ने हो। ल हामी यहाँ आम खाँदैछौँ।
कस्तो मिठो न मिठो छ, गुलियो न गुलियो न गुलियो छ।
कोसेली आम है यो चाहिँ।
यो पनि कहाँको पो के पो भन्छ त्यो गाउँको नाम पनि
यो चाहिँ हाम्रो भान्जीको गाउँबाट।
रूपा, रूपाको गाउँको। मिठो।
यसपालिको साँच्चै गुलियो छ।
फेरि यिनीहरूको त घरकै क्या, अर्ग्यानिक पो त। त्यो गाउँको नामै भुलेको छ। मिठो छ है, किनेर खानेलाई पनि यस्तै गुलियो त छ नि होइन।
यसपालिको आम फेरि गुलियै आउँछ हौ।
फेरि किनेको भन्दा चाहिँ अलिक पानी ज्यादा छ नि हो,
रस
त्यही त रस कस्तो गुलियो हौ।
उयो पनि खानु।
भोलेनाथले पनि दर्शन दियो।
भोलेनाथले दर्शन दियो। यहाँभित्र आएको भए तपाईँको भोलेनाथले त्यहाँ सबै गरिदिन्थ्यो।
आउँदैन हो भित्र त, यो वरिपरि जहिले हिँडिबस्छ नि। फेरि कत्रो हो, कति लामो हो, जहिले हिँड्छन्। हो उठाइदिन्छु म।
यसो पक्रेर आउने, यसो पक्रेर आउने।
यो चारैमा लगाइदिनु
लिम्बू अरे त, अनि लिम्बू भनेपछि कस्तो नबुझेको लिम्बूले।
यहाँ लिम्बू हौ, लिम्बू, यहाँ लिम्बू।
मासु।
जाँड मलेको हौ, जाँड मलेको।
हुन्छ।
पापड अब अलिकति हाल्नु मम्मी, अहिले भरे निकाल्नुपर्छ।
लु हाम्रो चुल्हा चाहिँ नदेखाउँ है यो भएपछि।
हुन्छ हुन्छ, यस्तै छ त,
आयो बर्खामा लिप्नु सकिन्न होइन, नलिप
यस्तै छ गाइज। अब बाहिर ग्यासमा बनाऊँ भनेको ग्यासै ऊ भयो हाम्रो, बिग्रियो, पड्केको पड्केकै गर्दैछ।
पड्केको पड्केकै
अब ग्यासमा बनाऊँ भनेको भएन, त्यही भएर अब हामी यहाँ गर्मीमा यस चुल्हामा आएको छौँ।
यो तेल
अब पहिले पापड तान्ने हो। यहाँ चुल्हाको गति चाहिँ यस्तो छ है, पछि नयाँ बनाउने, त्यही भएर अहिले चाहिँ यस्तै छ यहाँ हाम्रो।
बर्खामा त लिप्नु पनि सकिँदैन, के गर्नु, ढिलै हुन्छ। चस्मामा फेरि
अब यो तार्ने हो यहाँ। मम्मी उता बस्नु, तपाईँ यहाँ गर्मीमा नबस्नु, के काम छ र तपाईँ बस उता जानु।
म भागेँ, अब गएँ म।
यहाँ हाम्रो गोठको हालत यस्तो छ है साथीहरू, यहाँ हेर्नुहोस्,
गोठ पनि अब यसमाथि राख न।
गोठ बुढो भइसक्यो, अब पछि नयाँ बन्छ।
प्लास्टिक चाहिँ खै
प्लास्टिक पहिले यसमा निकाल्ने मम्मी, अनि अहिले प्लास्टिक पनि लगाइरहेछ। पापड तल्लिँदैछ है साथीहरू, पापड त्यस पछाडि सेक उ गर्ने।
मेरो बुहारीहरूलाई साह्रै जाँगर चल्छ हौ। यसो पकाएर खानु चाहिँ गर्मी होस् कि जेसुकै होस्। अब पापड यत्रो धेरै के गर्छन् होला भने तर खाइहाल्छन् नानीहरू भेला। नानीहरूले एउटा र दुईवटा, चारवटा, पाँचवटा खाने।
हामी चाहिँ यहाँ तीन घर छौँ, जेठानी देउरानीहरूको तीन घर छौँ कि, त्यही भएर कहिलेकाहीँ चाहिँ हामी यसरी भेला भएर खाने गरेको छौँ कि। अहिले एकछिनमा सबै भेला हुन्छ हामी यहाँ।
खाने मे अ र मेवा भे यो।
अनि यो चाहिँ स्याहार हो त मामा, अनि यति बेला हामी पनि त गाउँमै छौँ त। मतलब पहाडमा भन्नुभएको होला मामाले, होइन? यहाँ हेर्नुहोस् हाम्रो दाउराहरू, कम त दाउरा भेला भएको छैन यहाँ। जङ्गलको छेउमा छ नि त, त्यही भएर दाउरा चाहिँ खुब हुन्छ हाम्रोमा यहाँ। यहाँ मम्मीलाई कहिलेकाहीँ जाँगर चल्दा रक्सी पार्नुहुन्छ नि, त्यही भएर दाउराहरू राख्नुहुन्छ। अब चाहिँ पार्नुहुन्न, अब चाहिँ काबु हुनुभयो मम्मी।
भारी लाउ ल।
अँ, त्यति मम्मी सबै एकैचोटि हालिदिनु न, एउटा एउटा गर्नु हुँदैछ?
दुईटा।
ए ल, छोडिदिनु गर्नु भयो होला, म आएँ।
होइन, त्यो भारी लाउँदै गर, अनि उयो गर, म बाती बाल्नु जाँदैछु। तुलसीमा त बाती बाल्छु आज त्यहाँ।
यहाँ एकजना हामीलाई सघाइरहेछ। यता हेर्दा ए मच्छर धुप बोकेर, होइन बोक्नु पर्दैन होला हौ, कहीँ उन्दा हुन्छ होला त।
घुमा भनेको
ए, त्यो चलाउनु भयो हो, यो यसै गर्दैछ क्या आज। के भएको गनायो हेर्नु त। दुई खेप बनाइसक्यौँ, भएन।
पक्रेन, यहाँनिर वासर लाउने बेला भएपछि यो चिल्लो भयो कि यो।
अँ, त्यही त, तर बनाइराख्नुपर्छ है, पछि अभर पर्दाखेरि चाहिन्छ।
यो ल्याउँदाखेरि यो हेर्नुपर्छ नि।
अस्ति त चलाएको त, पकाएर खाएको त यसमा। एमे, हाम्रो बच्चीहरू आइपुगे। एमे, होइन, आज अटो अर्को छ त। भाइले निकालेको? भाइले पनि कुदाउनु थालेको? ठिक छ। ठिक छ त। अनि बाजेले पैसा दिनुभयो कि भएन अटोको भाडा? अहिले दिनुपर्ने हो? बोकेको छ? हाँ, छ भने दिइराख, अहिले म दिन्छु।
कतिको? 300 होइन?
आइपुगेको छु। अङ्ग दादालाई सोध कति दिनु भनेर। हे गर्मी, हाई गर्मी, हाई गर्मी, हाँचेकोले हाई गर्मी। दियो कति हो? नमस्ते। हो। ल भाइ, अब म कल गर्छु है कहिलेकाहीँ भाइलाई पनि। कमिलाले टोक्यो।
कमिलाले चिने होइन, म त भाडामा बस्छु आज।
दिदी, सेवारो दिदी। हाँस, यता बा, ऊ मामा माइजू। ए, हाम्रै मामा माइजू, तिमीहरूको त बाबा बाजे बोजू भन्दा पनि हुन्छ। ये हमारा जिगर का टुकड़ी, टुकड़ा होइन, ये जिगर की टुकड़ी है। इधर हमको बहुत कमिला टोकती इधर। मार्यो। ल जाओ, जाओ, भित्र जाओ। दिदी भन्न।
सेवारो आमा।
के मालिक।
चढाइहाल त अनि
अब चढाउनु।
चढाउ के हो नि?
यो त नचढाउने मम्मी, उता लान्छ यो गर्मीमा। ल दादा, गुड नाइट। हग गर्न दिदीलाई, दिदीलाई हग गर्दैन, हग गर त। भोलि भेटौँ ल नाच्नुको लागि भन न।